नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज हामी नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा विनियमावली हेर्दैछौँ र कर्मचारी सेवा विनियमावली चाहिँ पछिल्लो समयमा परिवर्तन पनि भएको छ। तपाईहरूको यो 11औं संशोधन आएको छ र त्यो संशोधन अनुसार नै हामीले पढ्नुपर्ने हुन्छ र तपाईहरूले पहिलाको पुरानो पिडिएफ चाहिँ नपढ्नुहोला र यसबाट आउन सक्ने सम्पूर्ण प्रश्न र उत्तरहरू के के हुन सक्छ, कसरी लेख्ने, यसको विषयमा म जानकारी दिनेछु। त्योभन्दा अगाडि चाहिँ तपाईहरूलाई मैले एउटा सानो जानकारी गराउन गइरहेको छु। यदि तपाईहरू नेपाल विद्युत प्राधिकरणको पाँचौं तह लेखा र प्रशासनको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि चाहिँ हामीले यो एउटा एमसिक्यू क्विज ग्रुप निर्माण गरेका छौँ। यसमा यदि तपाईहरू जोडिन चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोला अथवा मैले यसको लिङ्क चाहिँ तल राखिदिएको छु, कमेन्ट बक्समा गएर तपाईहरूले त्यसबाट जोइन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरूले प्रत्येक दिन 40वटा प्रश्नहरू अभ्यास गर्न पाउनुहुन्छ। यो चाहिँ एमसिक्यू मात्रै हो र यसमा जोइन भइसकेपछि तपाईहरूले के के सुविधा पाउनुहुन्छ त्यो कुरा म तपाईहरूलाई पहिला भन्छु। सबैभन्दा पहिला त तपाईहरूले सिलेबस अनुसार प्रत्येक टपिकबाट एक महिनासम्म तपाईहरूले यो सेटहरू पाउनुहुन्छ। जम्मा 30-32वटा सेटहरू हुन्छ। 40वटा प्रश्नहरू एउटा सेटमा इन्क्लुड गरिएको हुन्छ भने जम्मा जम्मी लगभग 30वटा सेटहरू प्राप्त गर्नुहुन्छ। एक्जामसम्म पनि जोइन हुन मिल्छ है, एक्जामसम्म पनि तपाईहरूले टेस्ट दिन सक्नुहुन्छ र यो टेस्ट कसरी दिने भन्ने म एकछिनमा तपाईहरूलाई बताउँछु। र टेस्ट दिइसकेपछि आन्सर सिट पनि तपाईहरूलाई पिडिएफमा उपलब्ध गराइदिन्छु। र यदि तपाईहरू यो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्नुहोला र तपाईँले यो ग्रुपमा जोइन भइसकेपछि चाहिँ पिडिएफ नोटहरू फ्रीमा पाउनुहुन्छ है, निःशुल्क रूपमा पाउनुहुन्छ। यो विषयगत सामान्य ज्ञानको जति पनि नोटहरू छ नि, जस्तै म तपाईहरूलाई एकछिन ओपन गरेर नै देखाइदिन्छु। यो चाहिँ प्रथम पत्रको नोट हो, जुन चाहिँ सामान्य ज्ञानको खण्ड हो। यो विषयगत सामान्य ज्ञानको यो नोट चाहिँ तपाईहरूले निःशुल्कमा पाउनुहुन्छ यदि तपाईहरूले एमसिक्यूको ग्रुप जोइन गर्नुभयो भने। यदि एमसिक्यूको ग्रुप जोइन गर्नु भएन भने चाहिँ यसको लागि चाहिँ छुट्टै शुल्क लाग्नेछ। यदि तपाईहरूले जोइन गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईहरूले निःशुल्क रूपमा तपाईहरूले पाउन सक्नुहुन्छ है त। यो लगभग लगभग 90 पेजको छ। यसमा सम्पूर्ण प्रश्न उत्तरहरू राखिएको हुन्छ है त। र यसमा कम्प्युटरको पनि पाउनुहुन्छ, म्याथको प्र्याक्टिस क्वेसनहरू पनि, र यसमा एउटा बुक पनि राखेका छौँ हामीले, बृहत सामान्य ज्ञान, लगभग 600 पेजको छ। यो पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ है त। र अब एक्जाम कसरी दिने त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईहरूले जस्तै तपाईहरूलाई चाहिँ यसमा यो ग्रुपमा चाहिँ एउटा लिङ्क आउँछ र यो लिङ्क खोलिसकेपछि तपाईहरूले एक्जाम दिन पाउनुहुन्छ। जस्तै यो लिङ्क खोल्नुहुन्छ र यो लिङ्क खोलिसकेपछि चाहिँ तपाईहरूले यो ग्रुप ओपन हुन्छ र यसमा चाहिँ नेपाल विद्युत प्राधिकरणको अभ्यास परीक्षा तह 5 लेखा तथा प्रशासन सेट 1 भनेको छ र टपिक रहेको छ दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन र वातावरण सम्बन्धी। अब यसबाट तपाईहरूले 40वटा प्रश्न पाउनुहुन्छ टेस्टको लागि। अब यहाँनिर स्टार्ट नाउमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसनहरू तपाईहरूले चाहिँ अब सबमिट गर्नुपर्ने हुन्छ। जस्तो तपाईले आन्सर कुन सही छ त्यो टिक लगाइसकेपछि तपाईहरूले अन्तिममा तपाईहरूले एउटा अप्सन देख्नुहुन्छ यहाँनिर नेक्स्ट भन्ने, र नेक्स्ट गरिसकेपछि यहाँनिर अहिले चाहिँ अलिकति यसमा मिस्टेक देखाइरहेको छ, यसलाई म पछि सच्याउँछु। तपाईहरूलाई एउटा अप्सन आउँछ यहाँनिर सबमिट भन्ने, त्यो सबमिट गरिसकेपछि तपाईहरूले त्यसको आन्सर कति रङ भएको छ, कति सही भएको छ, मेरो मार्क्स कति आयो भन्ने कुरा पनि तपाईहरूले जानकारी पाइहाल्नुहुन्छ है त। मैले यति तपाईहरूलाई जानकारी गराएँ। अब चाहिँ हामी यदि तपाईहरू जोइन हुन चाहनुहुन्छ भने मैले तल लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर जोइन हुन सक्नुहुन्छ है त। ल ठिक छ, अब चाहिँ हामी विद्युत प्राधिकरणको कर्मचारी सेवा विनियमावली हेरौँ है त। यो कर्मचारी सेवा विनियमावली तपाईहरूको केही महिना अगाडि परिवर्तन भएर आएको छ, केही कुराहरू परिमार्जित गरेको छ, अरू सबै सेम नै हो र परिमार्जित भएको कुरा पनि म तपाईहरूलाई पछिल्लो पार्टहरूमा देखाउने नै छु। र यो चाहिँ पार्ट 1 हो। यसमा चाहिँ तपाईहरूलाई मैले पहिलो खण्डदेखि नै सबै कुराहरू विस्तृतमा बताएको छु, तपाईहरूले नोट गर्न पनि सक्नुहुन्छ। हामी केही नमुना प्रश्नहरू हेरौँ। सबैभन्दा पहिला जस्तो तपाईहरूलाई पहिलो प्रश्न के रहेको छ भन्दाखेरि नैतिक पतन भनेको के हो भनेर भनेको छ। यो तपाईलाई 5 नम्बरमा सोध्न सकिने प्रश्न हो। नैतिक पतन भनेको चाहिँ जालसाजी, कृत्य, ठगी, लागु औषध कारोबार, मुद्रा निर्मूलीकरण, पुरातात्विक वस्तु बेचबिखन, अपहरण, शरीरबन्धक, जबरजस्ती करणी, चोरी, चेक अनादर वा आगजनी जस्ता अपराधमा अदालतबाट सजाय पाएको र यो मुद्दा नैतिक पतन देखिने अपराध हो भने अदालतबाट व्याख्या भएको कार्यलाई चाहिँ नैतिक पतन भनेर बुझ्नुपर्छ भनेर तपाईहरुले यो 5 मार्क्समा आयो भने यसरी लेख्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ पदपूर्ति समितिको गठन, काम कर्तव्य र अधिकार भनेको छ। नेपाल विद्युत प्राधिकरणका रिक्त पदहरूमा नयाँ नियुक्ति र बढुवाद्वारा पूर्ति गर्नका लागि ध्याय बमोजिमको पदपूर्ति समिति रहनेछ भनेको छ। यो पदपूर्ति समितिको गठन चाहिँ यसरी गरिएको छ। जस्तो मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको प्रशासन हेर्ने उपकार्यकारी निर्देशक अध्यक्ष हुने, प्रतिनिधि लोकसेवा आयोगको जुन चाहिँ सहसचिव स्तरको हुन्छ त्यो चाहिँ सदस्य हुने, त्यसै गरेर मन्त्रालय सहसचिव स्तरको प्रतिनिधि भयो सदस्य, समितिले तोकेको पदपूर्तिसँग सम्बन्धित मानव संसाधन विज्ञ सदस्य हुने, पदपूर्ति विभागको निर्देशक सदस्य सचिव रहने। पदपूर्ति समितिको बैठक चाहिँ आवश्यकता अनुसार बस्नेछ। पदपूर्तिको विभागले चाहिँ पदपूर्ति समितिको सचिवालयको कार्य गर्नेछ भनेर भनेको छ है। अब यसको काम कर्तव्य के हो भनेर सोध्न सक्छ। पदपूर्ति समितिको काम कर्तव्य चाहिँ यसरी बुँदागत रूपमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। पहिलो काम के रहेको छ भन्दाखेरि आयोगसँग समन्वय गरेर प्राधिकरणको सेवामा रिक्त रहेका पदपूर्ति गर्न लिने परीक्षाको पाठ्यक्रम बनाउने है। यो पाठ्यक्रम जसले बनाएको छ नि त्यसलाई नै हामी पदपूर्ति भनेर भन्ने गर्छौँ होइन, पदपूर्ति समिति भन्छौँ। हामीले पढ्ने पाठ्यक्रम पनि पदपूर्ति समितिले नै निर्धारण गर्ने गर्दछ। प्राधिकरणको सेवामा रिक्त रहेका पदको विवरण पदपूर्ति विभागबाट प्राप्त गरी त्यस्ता पदपूर्तिका लागि खुला प्रतियोगितात्मक परीक्षा जुन हामीले दिँदैछौँ, आन्तरिक प्रतियोगितात्मक परीक्षा जुन चाहिँ सङ्गठनभित्रै हुने इक्जाम, कार्यक्षमताको मूल्याङ्कन तथा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाका लागि चाहिँ यसले पर्सेन्टेज निर्धारण गर्ने काम गर्छ है। अर्को चाहिँ प्रतिशत निर्धारण भएको पदको लागि विज्ञापन प्रकाशन गर्न सहमतिका लागि आयोगले तोकेको वार्षिक कार्यतालिका अनुसार म्यादभित्र आयोगमा अनुरोध गर्ने भनेर भनेको छ। सहमति प्राप्त भएपछि सो अनुसार विज्ञापन प्रकाशन गर्छ। त्यसपछि प्रकाशित विज्ञापनमा पर्न आएका दरखास्तहरू सङ्कलन गरेर योग्यता पुगेका उम्मेद्वारहरूको नाम अन्य विवरणसहित आन्तरिक र खुला परीक्षा सञ्चालनका लागि आयोगमा अनुरोध गरी पठाउने काम गर्छ। अर्को चाहिँ आयोगबाट लिखित परीक्षाको नतिजा प्राप्त भएपछि तत्काल अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा हुने पदका लागि सोको मिति समावेश गरी सूचना प्रकाशन गर्ने गर्छ। खुला र आन्तरिक प्रतियोगिताको प्रतियोगितात्मक परीक्षा हुनेमा प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने अन्तर्वार्ता लिने काम पनि यसैले गर्छ। लिखित परीक्षाको अङ्क हुनुपर्ने हो यहाँनिर। अङ्क प्रतियोगितात्मक परीक्षामा हुने लिखित परीक्षा र प्रयोगात्मक परीक्षाको अङ्क र अन्तर्वार्ता समेतको अङ्क जोडेर कुल अङ्कका आधारमा चाहिँ योग्यताक्रम तयार गर्ने काम गर्छ। योग्यताक्रमका आधारमा नियुक्तिका लागि सिफारिस गर्ने, बढुवाद्वारा पूर्ति गर्नुपर्ने पदका लागि प्राधिकरणको सम्भाव्य उम्मेद्वारको मूल्याङ्कन गरी योग्यता अनुसार पद पूर्ति गर्न सिफारिस गर्छ भनेर भनेको छ है। अब मैले यो सबै पढ्दाखेरि चाहिँ अलिकति टाइम पनि धेरै लाग्छ होइन। अब मैले यसो खरखर पढ्नुभन्दा पनि तपाईँहरूले हेर्नुहोला, मैले चाहिँ तपाईँहरूलाई यो यो पढ्नुहोस् भनेर भन्छु, तपाईँहरूले हेर्नुहोला। अब यसमा नबुझ्ने कुराहरू केही पनि छैन होइन। अब 6-7 क्लासको विद्यार्थीहरू जस्तो तपाईँहरूले बुझाउनु पर्दैन, पढेपछि सबै कुराहरू बुझिहाल्छ होइन, ध्यान दिएर मात्र पढ्नु पर्यो। काम कर्तव्य अधिकार भन्यो भने यसरी लेख्नुहोला तपाईँहरूले, पदपूर्ति समितिको काम कर्तव्य अधिकार गठन प्रक्रिया। अर्को क्वेसन रहेको छ पदस्थापना र नियुक्ति सम्बन्धी व्यवस्था भनेको छ। नेपाल विद्युत प्राधिकरणको यो कर्मचारी सेवा विनियमावली 2075 ले नियुक्ति र पदस्थापनाका सम्बन्धमा के व्यवस्था गरेको छ त भन्दाखेरि हामीले यहाँ नियुक्ति सम्बन्धी प्रावधान भनेर पहिलो हेडिङमा राखेका छौँ। यहाँनिर तपाईँहरूले आफै पढ्नुहोला यो सबै कुराहरू। त्यसपछि पदस्थापना सम्बन्धी प्रावधान भनेर यसरी राखिएको छ, यसलाई पनि तपाईँहरूले हेर्नुहोला। अर्को क्वेसनतिर जाउँ। सरुवा सम्बन्धी प्रावधान सोधेको छ है। यसमा चाहिँ माथि हामीले नियुक्ति पढ्यौँ, अब सरुवा। सबैभन्दा पहिले चाहिँ तपाईँहरूले सरुवा भने के हो त्यो पनि बुझ्नुपर्छ। कहिलेकाहीँ सरुवा भन्नाले के बुझ्नुहुन्छ भनेर सोधिदिन पनि सक्छ होइन। अब सरुवा गर्ने अवधि तोकेको छ। अब कुन कुन अवधिमा सरुवा गर्ने भनेर भनेको छ। जस्तो तह 10 वा सोभन्दा माथिका कर्मचारीलाई चाहिँ आवश्यकता अनुसार सरुवा गर्ने, यसरी चाहिँ यो सरुवा गर्ने अवधि तोकेको छ, यो पनि हेर्नुहोला। अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा विनियमावली 2075 बमोजिम अवधि नपुगी सरुवा गर्न सकिने अवस्थाहरू के के हुन् भनेको छ। कुन कुन अवस्थामा चाहिँ अवधि नपुगिकन पनि सरुवा गर्न सकिन्छ त, एकदमै धेरै महत्त्वपूर्ण छ। यसलाई पनि तपाईँहरूले भिआइक्यू भनेर राख्नुहोला। अर्को क्वेसनतिर जाउँ। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा विनियावली 2075 अनुसार बढुवाका लागि उम्मेदवार हुन आवश्यक पर्ने सेवा अवधि भनेको छ। अब यसमा सेवा अवधि हेर्नुहुन्छ भने एकदम सजिलो गरेर दिएको हुन्छ है। यो तपाईँहरूले अप्ठ्यारो नमान्नु होला, यति लामो लामो कसरी पढ्ने भनेर। यसमा एकदम सजिलो दिएको हुन्छ, भित्र तपाईँले पढ्नुभयो भने। अधिकृत स्तरको 12 पदको बढुवा गर्दा तह 11 को पदमा कम्तीमा 4 वर्ष सेवा अवधि पुरा गरेको र कार्य सम्पादन मूल्याङ्कनका आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने सम्बन्धित सेवाका सम्भाव्य उम्मेदवारहरूमध्येबाट पदपूर्ति समितिको सिफारिसमा ज्येष्ठता र कार्य कुशलताका आधारमा बढुवा गरिने भनेको छ। यहाँसम्म यो अलिकति फरक हुन्छ, त्यसपछिको सबै बुँदाहरूमा सेम है, तपाईँहरूले यसरी पढ्नु होला। अर्को प्रश्नतिर जाउँ। बढुवाका लागि उम्मेदवार हुन बन्देज हुने अवस्था भनेको छ। यो एकदमै महत्त्वपूर्ण छ, 5 नम्बरमा सोधिन सक्छ। दिएको अवस्थामा कर्मचारी बढुवाका लागि उम्मेदवार हुन पाउने छैन भनेको छ। जस्तो नसिहत पाएको मितिले 1 वर्षसम्म, निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर, तलब वृद्धि अथवा ग्रेड रोक्का वा घटुवा भएको सो अवधिभर, फौजदारी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेको भएमा सो अवधिभर, तोकिएको अवधिभित्र बढुवाका लागि आवेदन फारम नभरेको अवस्थामा पनि के गर्न सकिन्छ त? बढुवाका लागि उम्मेदवार हुन चाहिँ बन्देज लगाउन अथवा बन्देज हुन सक्छ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको बारेमा लेख्नुहोस् भनेको छ। एकदमै धेरै लामो छ, यसमा तपाईँहरूले यो आफै हेर्नुहोला। कार्यक्षमता मूल्याङ्कनका आधारमा हुने बढुवा सम्बन्धी के व्यवस्था छ भनेको छ। कार्यक्षमता मूल्याङ्कनद्वारा बढुवा गर्दाखेरि दिएका आधारहरूमा पाइएको अङ्कको कुल योगमा सबैभन्दा बढी अङ्क प्राप्त गरेका आधारमा बढुवा योग्यता क्रम कायम गरेर बढुवा सिफारिस गर्नुपर्नेछ भनेको छ। जस्तो कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक आधारमा वर्गीकृत क्षेत्रमा काम गरे बापत 15 अङ्क, तालिम बापत 3 अङ्क गरेर चाहिँ यसरी यो कार्यक्षमता मूल्याङ्कनका आधारमा बढुवा गर्न सकिनेछ भनेर भनेको छ। ठिक छ, आज यति नै गरौँ होइन। हामी बाँकी क्वेसनहरू पनि छ, यसमा धेरै क्वेसनहरू छन् होइन। त्यो क्वेसनहरू चाहिँ हामी पछिल्लो क्लासहरूमा गर्नेछौँ। यो हामीले लगभग 6-7 वटा क्वेसनहरू हेरिसकेका छौँ। तपाईँहरूले पनि यसबाट टिपेर आफ्नो नोट तयार गर्दै गर्नुहोला। सबै कुराहरू एकै दिन पढिसक्यो भनेपछि चाहिँ तपाईँहरूको दिमागलाई पनि अलिकति प्रभाव पार्ला होइन, दिमागमा नराम्रो असर पनि पर्छ है धेरै पढ्यो भने चाहिँ। धेरैको मतलब यो होइन कि फेरि तपाईँहरू 2-4 घन्टा मात्रै पढ्नुहोस् भन्न खोजे होइन होइन, तपाईँहरूको क्षमता जति छ त्यति पढ्नुहोस्, तर एउटै विषय चाहिँ धेरै बेरसम्म पढ्नु हुँदैन भन्न खोजेको है। ल ठिक छ, अर्को क्लासमा हामी भेट्नेछौँ। तपाईँहरूलाई मैले सुरुमा दिएको जानकारी तपाईँहरूलाई याद नै छ होला। यदि तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने मैले कमेन्टमा लिङ्क छोडिदिएको छु वाट्सएपको, त्यहाँ मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। र यो पाँचौँ तहको सिलेबसको फुल नोट्स तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुनेछ। यसमा न्यूनतम सेवा शुल्क लिने गरेका छौँ हामीले, किन भन्दाखेरि हाम्रो दुई तिनजना सरहरू मिलेर यो नोट तयार गर्नुभएको छ, विद्युत प्राधिकरणमा नै उहाँहरू कार्यरत हुनुहुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि एकदम धेरै मेहनत गरेर उहाँहरूले तयार गर्नुभएको छ र त्यही भएको कारणले गर्दाखेरि त्यो शुल्क चाहिँ निर्धारण गरिएको हो। र तपाईँहरूलाई यदि चाहिएको छ भने मेसेज गर्न सक्नुहुन्छ है त। हवस् त नमस्कार, तपाईँहरूको समय शुभ बितोस्। अर्को भिडियोमा फेरि भेटौँला।